यता देखाउँदा त्यो बढी सही छ यार। ल बधाई छ, welcome to my crib भन। टाउकोमा मलाई क्यामेरा राखेर नि आएको छु। गिटार लुट्न आयो भन्ठान्थ्यो होला अब।
Thank you so much.
यो चाहिँ खतरा लाग्यो मलाई। आज नयाँ गिटार किन्न लाग्यो होइन, फिङ्गर प्रिन्ट म्याग्नेट रहेछ यो। के ड्रम ट्र्याकसँग बजाउँछ त? उयो हो, म बस्दिन्छु भन्ने। गिटार किन्ने कन्टेन्ट त इबानेज।
टाइमिङ त होइन नि, यो स्पेलिङ त मिल्छ नि।
जाउँ जाउँ जाउँ, 55 भइसकेछ नि यार। स्टार्ट हानिदिउँ, यसरी घुमाउँ, लागौँ लागौँ। के छ गाइजहरू, के छ यार? चस्मा लाउनु पऱ्यो यार। यो हो नि त भ्यू। ए केटाहरूलाई फोन गर्नुपर्ने यार, फोन हानिदिइहालौँ है त। के केटाहरूको फोनै लाग्दैन त। हेलो, कता हो आशिषजी? अब ठ्याक्क 7 मिनटमा आइपुग्दो रहेछ। कहाँ गएछ यार? ए हो र, म त फेरि अब एड्रेस हाल्नु पऱ्यो नि त। रिभर भेल आइजिए।
के भ्लगिङ हुँदैछ कि आज?
भ्लगिङ त हुनु परिहाल्यो नि, यो त खतरा कन्टेन्ट हो नि। गिटार किन्ने कन्टेन्ट त मान्छेसँग यसरी लिँदाखेरिको त्यो पनि छुट्टै हुन्छ, रमाइलो हुन्छ हेर्दा। केटाले त्यसो बजाउनु पर्छ त्यहाँनिर। अब एकछिन कारसँग अङ्कित तिमी अनि म होइन त, के अरू नि छ? रिभर भेलको हालेर आउँछु ल। ए पुगिसक्यो, 6 मिनटमा भने होइन त। हाम्रो आशिष पेट्रुसीले आज नयाँ गिटार किन्न लाग्यो होइन। नयाँ गिटार भने मतलब जे होस् मान्छेसँगै किन्न लाग्यो, तर त्यो पनि उसको लागि त नयाँ हो नि। अब कस्तो हुँदो रहेछ त अब गिटार बाइङ एक्सपिरियन्स, अब भनौँ न युज गिटार बाइङ एक्सपिरियन्स मान्छेसँग। अनि हामी जानला चाहिँ त्यसकै घरै होला सायद होइन। तर यहाँबाट मलाई हल्का एउटा चेन्ज चाहिँ हान्नुपर्ने छ। केटाहरूले आइजिएमा आइज भन्थ्यो, रिभर भेल खै रिभर भेल। ओहो मेरोबाट त 5 मिनट देखाएको छ त। केटाहरू आइपुग्यो भन्थ्यो। अब आजकल त यो गाडीकै मात्र हुन्छ नि, गाडीमै मात्र बसेर बोल्दाखेरि पनि अलि हल्का वाक्कै लागिसक्यो होला मान्छेहरूलाई हेर्न नि। के कस्तो लागेको छ अब? हल्का हल्का यसो माइनर चेन्जेसहरू चाहिँ फेरि छ होइन। सुरुमै भन्नुपर्दा यो ब्याज नै देखाइदिइहालौँ। अब यो त अब अभियसली नै देखि नै रहेछ होला भिडियोमा क्लियरली नै होइन। अरू पनि छ, अब उ त्यो क्लक छ, अनि यो ग्रिप छ, स्टियरिङ ग्रिप छ। यो गाडी छ कि छैन पहिला? छैन छैन छैन। अनि बाहिरतिर छ, दुईवटा चिज बाहिरतिर छ। यसको त्यो मैले अस्ति नै भनेको थिएँ नि यो त्यो एउटा भिडियोमा, यो यसको पार्किङ लाइटको बल्ब पनि बिग्रेको थियो भनेर, त्यो भनौँ न बल्बको अब बल्बै उडिसकेको थियो, जलिसकेको थियो। त्यो फेरि मैले हेडलाइट अलि राम्रो खाले, अलि हल्का अलिकति ब्राइट खाले हेडलाइट हालेको छु। ए अनि अरू के छ अरू? जस रेकर्ड त भइरहेछ नि होइन? भइरहेछ भइरहेछ। यो फेरि कस्तै अलिकति आवाज अलिकति सानो आउँछ कि अब, किनभने अब यो माइक कनेक्ट गर्न मिलेन होइन। यो वायरलेस माइकबाट र यो साउन्ड सिङ्क गर्न नि अलिक झ्याउनै भयो क्या। अनि त्यही भएर ल गोप्रोबाट जे आउँछ आउँछ भनेर छोडिदिएको। मेरो साउन्ड त सुन्न त सुनि नै रहेछ होला होइन, तर अलि क्ल्यारिटी भएन कि। यसको लागि अब पछि नै के जुगाड गर्नु पर्ला। अब अहिलेलाई यस्तै हो ल। त्यही भएर हल्का हल्का म अलिकति चिच्चै चिच्चै बोलेको कारण चाहिँ त्यही भएर हो। चिच्चै चिच्चै भन्दा नि हल्का ठुलो स्वरले बोलेको कारण। ओहो ढाड्थ्यो। खै कति हो यहाँबाट 2 मिनट देखाएको छ। केटाहरू आइसक्यो रे आइजिएमा होइन। खै त अब आइजिए त यही हो। अब केटाहरू कहाँ छन् त? अब केटाहरू कुन साइडमा होला नि त? अब कहाँ छन् त केटाहरू? खै अङ्कितको गाडी पनि देखिएको छैन। हेलो, म त यता आइजिएमा आइसकेँ यार। ए हो, मलाई कारसँगको नम्बर पठाइदियो नि त, म कारसँगलाई कल गर्दै गर्छु। ए ल। ओ के छ? खोइ त कारसँग? अयो कर्स कहाँ त कर्स? कारसँग ल गइहाल्यो नि। भर्खरै उताबाट हिँडेर अयो देख्दा देख्दै गयो यार। खै केटाहरू कहाँ गयो त घुमाएर? है खै त केटाहरूले भेटिसक्यो होला नि, चढिन्छ क्या? ए हो रहेछ, छिर्जाऊ ए भतिज। अर्को सेतो गाडी नै आइपुग्यो फेरि, मसला अर्को पनि आइपुग्यो फेरि। यताबाट नै आयो, यताबाट नै आयो, यता खाली छ। खै त केटाहरू? ए आमा, केटाहरू त वहाँ पुगिसकेछ नि त। सबै उडायो। एउटा गिटार किन्न जानु हामी कहाँ जान्छौँ? एक यहाँ म एकजना, उता चारजना, पाँचजना छौँ हामी। त्यो मान्छे पनि तर्सिनु भयो यार। अब गिटार किन्न होइन, गिटार लुट्न आयो भन्ठान्थ्यो होला अब।
ए झ्याल्लामा यार, फेरि मेरो आवाज सुनिँदैन मा, के गर्नु गाह्रो छ ल। अलिकति चाहिँ हो यति जति भयो भइहाल्यो नि होइन। केटाहरू पुगिसके, केटाहरू छिरे क्या अब घरै? के हो केटाहरू यहाँ छिरे हो? यहीँ छिरे जस्तो त लाग्यो मलाई। हो यहीँ हो, यहीँ हो। गड्डी कर अन्त गड्डी यता यहीँ माथि चढेको। ल केटाहरू त घुमाउनु लाग्यो त, केटाहरू त प्र्याङ्क हान्दैछ मलाई। गइदियो त केटाहरू त उतै। खै कहाँ हो त घर यार? अनि केटाहरू कहाँ गयो हेर्नु पऱ्यो पहिला। ल यार यो फुटपाथमा राख्नु मिल्छ त? आयो
What's up, people? And I'm so glad to be back in the vlog with Mr. Manish.
Oh
Thank you so much.
म तिमीलाई अघि नै देखाएको थिएँ नि, कारसँग भनेर बोलाएको, तिमी के खाएर गइरहेको त हिँड्दै थियौ क्या?
साइकोवाला लक इन्टरनेसनल छ नि, स्क्रु ड्राइभर यसो हालेर त्यो गर्नुपर्ने होला क्या।
ए ए हो।
2019 हो।
अब कस्तो छ फिल, कस्तो छ? फ्रेट उहरू छ त? यो इलेक्ट्रोनिक्स चाहिँ चेक हाल न सबै, टोन सोन चलाएको छ कि छैन, पिकअप स्विच के हो? केस पनि राम्रो रहेछ है, केस पनि। फिल कस्तो छ? तर हल्का ऊ छ जस्तो लाग्यो मलाई है, के अरे एकदम मुनि उ नै छ जस्तो लाग्यो मलाई, एकदम ऊ के बाउ नेकसँगै टाँसेको छ जस्तो लाग्यो मलाई।
ब्याट्रीबाट पनि चल्छ क्या?
एपबाट चाहिँ चल्छ यो।
ए च्यान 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 दामी।
ठोकेको त छैन।
कहीँ बस छ कि भनेर
फ्लोटिङ ब्रिज है क्या
है।
बेस हो त्यो। झन् दामी छ। अस्ति त अब सही भुवन ब्यान्डले
ल राम्रो छ यार, यतिसम्म जस फिल त राम्रो रहेछ, फिल चाहिँ खतरा लाग्यो मलाई। कहीँ बस पनि छैन, के उयो पनि छैन। पहिले नै स्पिड भइरहेछ मजाले।
खोइ कुन चाहिँ हो, कुन स्पिड?
माथि हो त? होइन होइन, ए हान त चेक गर त, माथि नेकमा चेक गर त।
होइन, यही हो।
अँ
क्लिनमा
हुन त क्लिनमा फेरि भइरहेछ, स्पिड त भइरहेको रहेछ।
हल्का ब्राइट
तर त्यस्तो ऊ चाहिँ छैन रहेछ, नोटिसेबल चाहिँ छैन रहेछ तर है। ठिकै छ, मलाई त राम्रो लाग्यो मलाई।
जाउँ।
सिधो बुझ्यो।
बुझेन भनिदिने। Nice nice.
Nice guitar.
Do you want to play it for the last time?
Nah, just take it away, okay?
Thank you so much. Like, I'm really sorry.
Thanks for your patience.
Thank you.
बाहिर बस्थ्यौँ न त, यिनीहरूको डिल त्यसमा त दङ्ग पऱ्यो होला यार। टाउकोमा मलाई क्यामेरा राखेर नि आएछ, साइको पऱ्यो होला। ए कति 10 डलर चाहियो भने होइन?
मैले
ए ल बधाई छ। आमा ल।
Ibanez. Welcome to the Ibanez family.
आइबेनेजको के स्लोगन छैन? आइबेनेजको के स्लोगन छ त?
Play fast, die young.
त्यो मान्छेसँग प्यासन चाहिँ भएको यार।
पाँच पाँचजना आएर जुत्तै लाएर आइज भनेको छ होइन। ए कसो बुझाएर बस्यो बस्यो बस्यो, फेरि बज्जा बज्जैसक्यो केटाहरू, ए रोक्दै रोक्दैन होइन, एउटा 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 not
होइन, बजाउनु त परिहाल्यो नि, चेक गर्नु परिहाल्यो नि कहाँ।
म चेक त
अनि घर गएर ल यार भनेर।
फेरि अर्काको पालो अर्काको पालो, अब धन्न कसो दाइको चाहिँ पालो मैले भनेन है।
त्यो सब चेक गरी गरी लास्टमा होइन नलिने भनेर जानुपर्ने हो क्या आज।
के हो घडी?
अँ यार,
भिन्टेज।
गाडीकै मोडलकै उसको नामको हो यो टी टस्कनी, टस्कनी भन्ने, टस्कनी तस्करी।
ए टेस्ला।
स्प्रे हानिदिएको मैले, यो हान्दा यो हालेको मैले। यो कभर चाहिँ एउटा चाहिएको थियो, हातै चिप्लिने फुजी चाहिएको थियो।
खै हान्दा
मोडिफाई मैले हेडलाइट नै चेन्ज हानिदिएँ अस्ति।
खुट्टाको लाइट पनि हाल्यो।
यो चाहिँ पहिलादेखि थियो ल। अब एउटा स्पिकर चाहिँ एउटा चाहिएको छ, स्पिकर चाहिँ खतमै छ यहाँको, डङ डङ पड्काउँदै हिँड्नु है, ट्याँ ट्याँ गीत बजाउने हो र।
भगाइने खालको
भ्लगै सुनौँ न।
ए
ब्याकग्राउन्ड म्युजिक हुन्छ होला नि त।
अँ हुन त, त्यो पनि हो। फेरि ब्याकग्राउन्ड म्युजिक बजिरह होला नि त। तर त्यो मान्छेको के अकस्टिक मात्र बजाउँछ हो कि के भन्थ्यो अरे त्यसले? यही वाला स्पार्कवालै?
अँ यही होला।
ए अँ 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 राम्रो छ यार यो एम्प है।
$300 थियो।
यो कति 10-15 वाट कति हो यो?
त्यो मैले हेरेर 40 वाटको थियो।
ए 40 वाटको हो? त्यो त खतरा होला त। त्यो तिमीले त्यो ठुलो उवालै हेरे हो क्या? ए 40 वाटको यस्तो खाले नै छ।
अँ
हामीले अस्ति नै जाँदाखेरि पनि देखाएको हो कि जस्तो पनि लागेको थियो उता मेगामा। मलाई एउटा ट्युब एम्प किन्न मन छ यार। अब कि त ट्युब एम्प होइन कि त ट्युब एम्पको हेड मात्र एउटा किन्न मन लागेको छ कि मलाई। मैले ऊ चाहिँ हेरेको थिएँ ल, अलिकति सस्तो र अलिकति राम्रो उसमा चाहिँ के अरे यो अरेन्जको सुपर क्रस 100 भन्ने चाहिँ हेरेको थिएँ मैले। त्यो म कहिले त्यो मिडल अनि त्यो 4 3 र 4 के अरे 2 र 4 त झन् कहिले जिन्दगीमा युजै गरेको छैन ल त्यो पोजिसन त। कि त डाइरेक्ट उता ब्रिजमा हो कि त डाइरेक्ट नेकमा।
फोर त कति छ।
ए हो, अलिकति हल्का त्यो ट्वाङ्गी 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 खाले आउँछ नि त होइन। त्यो कहिले यादै हुँदैन कि, कहिले काहीँ बजाउँदा झुक्केर गयो यसरी पिङ्कीले झुक्केर थिच्यो भने छोयो भने मात्र बज्ने।
फेभरेट चाहिँ फोरै हो, नेक पनि हो होइन त।
ए हो, तिमीले भनेपछि पहिला पहिला गिगमा त्यसरी नै बजाउँथ्यो होला नि त फोनमा होइन। यसको फेन्डर नि कस्तो थियो होला है, हेर्नुपर्ने त अलिक कुन चाहिँ वाला रहेछ। कस्टम हो कि कस्टम त होइन होला, हुन त खै तर भन्न सकिँदैन। तर केटोले कस्टमै किनेको छ कि।
ऊ यहाँनिर कसरी स्प्रे गर्यो, अरूमा कसरी लागेन?
म निकालेको नि सबै सेटै, अँ सबै सेटै निकालेर अनि त्यसपछि यो ऊ मात्र खोलेर यो चाहिँ यहीँ अडिने रहेछ, अरू चाहिँ सब निस्किने रहेछ।
ए निकालेर।
अनि पछि स्क्रुले यो खोलिदियो अनि यो खोलिदियो, यिनीहरू खोलिदियो, अनि त्यसपछि यो मात्र आयो।
जिम, ओ my God, ओ तल जुत्ता अलरेडी रेडी क्या जिम गर्नलाई।
कसले?
त्यहाँनिर त्यसको ठक्क तल त्यहाँको जुत्ता लाउँछ जिम गर्ने भनेर क्या।
ए जाने सिधै कप्पा छिराएर के अरे सेटअप हानिहाल्ने।
त्यो कि माछा पाल्नु भयो क्या?
बाँच्छ होइन नि, त्यहाँ स्विमिङ गरिरहेको थियो अस्तितिर।
ए होला।
ए हो ल, अब उयो हो म बस्ने चाहिँ भन्ने।
साइबानिज, चाइनिज त होइन नि यो, स्पेलिङ त मिल्छ नि।
इबानेज। ए ल अँ यार के हो यस्तो?
IBANE।
यो चाहिँ अलिक कस्तो उ के ब्राइट खाले के इबानेज। जाउँ न त ल केटा ल, welcome to my crib भन। तिमीलाई सिट पनि रेडी छ।
Thank you so much.
ए तिम्रो के हो अहिले सन्चो भएको छ कि के त तिमीलाई?
रातभरि बाहिर अन्त
ओहो खै सर अहिले त के हो यहाँ त कलर अर्कै देखिन्छ त कलर।
तिम्रो इन्ट्रो भिडियो बनाउन रहेछ।
ए ल अलिकति उज्यालो बनाइदिनु पऱ्यो कता होइन। यही हो सबभन्दा उज्यालो, म्याक्स उज्यालो
म यो भनेको पनि गर्नुपर्ने क्या, यसो के अरे यो फेरि बन्द गरेर इन्ट्रो भिडियो बनाइदिउँ न भनेर भनेर।
छ त, छ त यहाँ सबै। यो चाहिँ मोबाइलबाट अलि मजाले खिच्नुपर्छ चट्ट लगाएर। ल है त ल।
ताली हातमा ल्याउनु अब त त्यो उसको जस्तै क्या, के अरे लायन किङको जस्तै
उठाउने हो क्या अब यता देखाउँदा त्यो बढी सही छ यार।
थाहा छ त्यो।
ए त्यो त के हो सोध्नै बिर्सेछ है त्यसलाई, त्यो वाला कि उसकै कम्पार्टमेन्ट हो त्यो स्विचहरूको, त्यो छुट्टै ठाउँमा रहेछ क्या त्यो। फेरि Finger print चाहिँ अलिक देखिने रहेछ यसमा, त्यो चाहिँ मैले याद गरेँ।
Made in Indonesia. ग्लसीमा।
अँ ग्लसीमा ठ्याक फिङ्गर प्रिन्ट म्याग्नेट रहेछ यो। बजाउँ त ल,
मेन्टेनेन्स
के काम यो है, अब जे मेन्टेन हुन्छ सब हातले गर्दा। आज पानी त पर्दैन नि। रेडी हो त रेडी। केमा बजाउने फर्स्टमा? क्लिनमै त होला नि। ए के हो खोइ त। ए त्यो पनि राम्रो आउने रहेछ साउन्ड है। ए ओहो सेट, क्लिनमा अब मेरो के चेन्ज गर्नु पऱ्यो भन है।
हेभी हानौँ न।
हेभी हान्ने।
कोइल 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 स्प्लिट गर्न मिल्छ भन त।
कस्तो?
हम्बकरबाट सिङ्गल कोइल, यस्तो यो हम्बकर भयो, यो सिङ्गल कोइल भयो, दुइटाको मिक्स के। अब उसको यो छ भने होइन, दुइटा छ नि, अब एउटा मात्र पिकअप हुन्छ क्या, सिङ्गल कोइल मात्र युज हुन्छ क्या। त्यसलाई स्प्लिट गर्दाखेरि चाहिँ यो फर्स्ट सबभन्दा अहिले तल छ नि, यो मात्र बजिरहेको छ क्या अहिले। अब उसले बिचमा राख्यो भने दुइटै बज्छ, सबभन्दा माथि राख्यो भने यो मात्र बज्छ। युज यो सोलो सोलो हान्दाखेरि चाहिँ ठ्याक्क थाहा हुन्छ।
भनेपछि वाम बन्छ माथि आयो भने।
सो हुन त रिफ हान्दा पनि थाहा त हुन्छ। के ड्रम ट्र्याकसँग बजाउँछ त?
लिरिक्स चाहिँ कस्तो लेख्ने भनेर भने अब हामी उल्टो गीत बनाउने रे होइन। कस्तो उल्टो भन्नाले अब एउटा मान्छे बुढो भइरहेछ होइन, तर त्यसले आफ्नो बुढो भएको कुरा चाहिँ अब म डेथ हुँदैछु, तर त्यो चाहिँ फ्रन्टको कुरा भन्छ क्या त्यसले।
अँ ए ए बुढोबाट यङ यङ जस्तो, अनि अर्कोले चाहिँ यङबाट फ्युचरको कुरा जस्तो टाइपको कन्सेप्ट चाहिँ राम्रो हो त्यो पनि।
म जन्मेर अब म यङ यङ बनाउने तर कुरा गर्ने त्यसले
अनि त्यो लेख्यो त, सबै लिरिक्स लेख्यो त? अनि लेखायो?
कुरा मात्रै भयो।
ए अँ अझ ठ्याक्कै उ है।
अलिअलि आउनु थाल्यो।
अँ अँ लो एन्ड चाहिँ धेरै छ कि क्या हो? व्यामी हाल्ला। कति स्प्रिङ छ यार पछाडि?
ए यहाँनिर ऊ त्यो रेड क्लिप छ नि माथि उता जान्थ्यो
दुइटा?
तिनवटा रहेछ।
डिएफओ।
ए तिनवटा छ, तर स्मुथै रहेछ है।
दुइटा 100मै आउँछ।
अँ है, के हो तर यो ज्याकै प्रब्लम होला यो
कहिलेकाहीँ यसो ब्यास बजाइदियो भने
त्यसरी हेर्दा नि दामी देख्ने,
है।
मलाई
फिङ्गर प्रिन्ट चाहिँ धेरै देख्ने रहेछ।
भुल्न मलाई भुल्न मन छ, मलाई भुल्न मन छ, मलाई हराउन मन छ, मलाई भुल्न मन छ, मलाई हराउन मन छ।
सही रहेछ, सही भन्नु रहेछ यार यो त। यसको अर्को
हामी लाइक एउटा यो गिटार अनुसारको पनि फरक फरक हुन्छ हो, एउटै टोनमा राख्दा।
अँ मैले यसको लागि अनुसारले सेट गरेको थिएँ कि यो उसको लागि, तर भने कोइलमा हाल्यो भने चाहिँ
अहिले आएर चाहिँ भनेर अब किनेको ए यो हेर त्यो हेर्न सिधै उसलाई त्यही किन्न मन थियो, अनि सिधै त्यो आएर अनि लास्ट देखाएर सबैले अझ ग्रुपमा नि हालेर
यो
राम्रै रहेछ।
टिआरएस कलर चाहिँ अलिकति चित्त न यो वाला नि हेरेको थिएँ क्या मैले।
ए यो त ऊ सिरिज हो एसी।
अँ यसरी कस्टम रहेछ यो।
तर कलर त त्यो हरियो चाहिँ अलि अति भयो हरियो।
यो अलिकति चित्त नबुझेर
ल माचिस ल कहाँ थियो यार
जन बन्जोवी होइन।
जन भन्छु तर अब खै एउटा हलो म्यान भन्ने पनि रहेछ क्या, त्यसमा चाहिँ ब्यान्डको ब्यान्डमा हलो म्यान भन्दै त्यही भएर अब सबै कस्तो के अरे एआई
माचिस।
ओ यसमा मेसिन गन हानेर जस्तो गरौँ न हल्का
अब यो भुटे भुटे गरेर त हो नि।
हामी क्या त्यहाँबाट साउन्ड क्या गुन्डालाई हान्ने गोली वा।
गोप्रोको ब्याट्री सकिहाल्यो अब।
जीवनमा
यसको सस्टेन चाहिँ कति रहेछ यार? बजाउनु चाहिँ लास्ट मजा आउने रहेछ यार।
के सान्ने न त।
अलिकति गेन चाहियो क्या हो? कडा हान्नु न पुरै। ल है ल है ल है। आमामामामामामा, सकिन्छ त अनि। ल है ल, सही सुन्यो त।
आज।
जोसमा।
केटाहरू कहाँ छन् त अब? केटाहरू अगाडि लागिसक्यो होला। के त्यो मान्छे हावा निकाल्दैछ क्या गाडीको।
धन्यवाद।
ल।
सबैजनाले नमस्कार होइन, फेरि पनि स्वागत छ, हेर्दै गर्नु होला, किप अन सब्सक्राइबिङ होइन, अनि हेर्दै गर्नु, keep on loving, keep on रियाक्टिङ, इङ्गेजिङ होइन, अनि त्यसले गर्दा नै थप
माया गरिदिनु।
ए राजी।
हौसलाहरू दिन्छ होइन, उसलाई अझै राम्रो राम्रो मिठो मिठो भ्लग गर्नु, के कमजोरीहरू छ भने नि भनिदिनु होला।
ल आजलाई
आजलाई यति नै, हस्त नमस्ते, बाई बाई।